देखे। यसरी प्रभुले देखाउनु भयो कि उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो लागि कलवरी क्रुसमा मर्नु भएको हो, हामी सबैको लागि, मेरो लागि मात्र होइन, संसारका सारा जगतका मानिसको लागि, सबै जातिका मानिसको लागि चाहिँ उहाँ मर्नुभयो अनि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। प्रभुको वचन यूहन्ना 11:25मा यसरी लेखिएको छ, प्रभु यीशु भन्नुहुन्छ कि पुनरुत्थान र जीवन म नै हुँ। हजुरहरूलाई थाहा छ नि पुनरुत्थान भनेको के हो? मरेर पनि जीवित हुने। पुनरुत्थान र जीवन म नै हुँ। यदि कसैले मलाई विश्वास गर्छ भने, विश्वास गर्छ भने त्यो मरेर पनि जीवित हुनेछ।
आमेन।
आमेन।
हालेलुया।
मरेर पनि उसले अनन्त जीवन पाउनेछ अनि त्यो जीवन चाहिँ अनन्तताको लागि परमेश्वरसँग स्वर्गमा हुनेछ। म त आफ्नो लागि निश्चय छु, निश्चित छु, मैले मुक्ति पाइसकेँ, मलाई अनन्त जीवन प्रभुले दिइसक्नु भएको छ। अब यो चाहिँ तपाईँहरूको पालो हो, तपाईँहरूको पालो, यो तपाईँहरूको हातमा म छोड्दछु। कोही ग्रहण गर्न चाहनुहुन्छ भने आफ्नो हात उठाउन सक्नुहुन्छ। हामी तपाईँहरूको निम्ति प्रार्थना गरिदिन सक्छौँ। तपाईँहरूलाई परमेश्वरको राज्यमा हामी स्वागत गर्न चाहन्छौँ। कोही हुनुहुन्छ? यदि कोही हुनुहुन्छ भने आफ्नो हात उठाउन सक्नुहुन्छ। मैले भनेका परमेश्वरका वचनहरू तपाईँले सुन्नुभएको छ भने कि तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर तपाईँहरू आउन सक्नुहुन्छ परमेश्वरको वेदीमा। हामी तपाईँहरूको निम्ति प्रार्थना गरिदिन सक्छौँ।
किन येशू संसारमा खाँचो छ? येशूको चाहिँ किन महत्त्व छ? किन येशू यो संसारका लागि चाहिँ एकदमै बहुमूल्य र अद्वितीय हुनुहुन्छ भन्ने बारेमा म तपाईँहरूको बिचमा बोल्नेछु र मलाई आशा छ तपाईँले सुन्नुहुनेछ। प्रिय प्रभुका जन हो, संसारमा अहिलेसम्म कोही पनि व्यक्ति है धेरै वर्ष पहिले यो यसरी जन्मने छ भनेर चाहिँ कसैको व्यक्तिको बारेमा चाहिँ त्यहाँ अगमबाणी भएन। तपाईँको र मेरो बारेमा भएन, अरू अगुवाहरूको बारेमा अगमबाणी भएन, तर येशूको बारेमा चाहिँ यस्तो अगमबाणी भएको थियो कि उहाँ जन्मनुभन्दा झन्डै 700 वर्ष अगाडि एउटा कन्या मरियमबाट चाहिँ उहाँ जन्मनुहुनेछ भनेर चाहिँ अगमबाणी गरिएको थियो। र नभन्दै 700 वर्षपछि उहाँ प्यालेस्टाइन अर्थात् अहिलेको इजरायल देशको बेथलेहेम भन्ने गाउँमा चाहिँ उहाँ जन्मनुभयो। र यसरी उहाँको जीवनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँ जन्मने बारेमा चाहिँ के भयो भन्दाखेरि भविष्यवाणी चाहिँ पुरा भएको छ। त्यसै कारणले गर्दा संसारका अरू मान्छेलाई, अरू अगुवाहरूलाई, अरू विद्वानहरूलाई, अरू वैज्ञानिकहरूलाई तपाईँले हेर्नुभयो भने यसरी कसैको जन्मको बारेमा अगमबाणी गरेर चाहिँ पुरा भएको चाहिँ हामी देख्दैनौँ। तर येशूको बारेमा चाहिँ अगमबाणी गरिएको थियो। उहाँ एउटा कन्या मरियमबाट जन्मनुभयो। किन त कन्या मरियमबाट चाहिँ जन्मनुभयो भन्दाखेरि चाहिँ मान्छे सारा पापी छन्। अघि पनि तपाईँले हाम्रा योभन्दा अगाडिका साथीहरूले भन्नुभएको कुरा चाहिँ तपाईँले चाहिँ सुनिसक्नु भएको छ। किन चाहिँ उहाँ चाहिँ कन्याबाट जन्मनु आवश्यक थियो भन्दाखेरि चाहिँ सारा संसारका मान्छेहरू पापी छन्। बाइबलले भन्छ सारा संसारका मान्छे पापी छन्, एकजना पनि धर्मी छैन भनेर रोमीको पुस्तकले चाहिँ बताउँदछ। त्यही कारणले गर्दाखेरि चाहिँ अब त्यो पापलाई छुटकारा दिनको लागि, त्यो पापलाई हटाउनको लागि र त्यो पापबाट मुक्ति दिनका लागि चाहिँ हामीलाई चाहिँ शुद्ध रगत चाहिने भयो, अर्थात् पापविहीन, अर्थात् सिनलेसनेस ब्लड चाहिँ हामीलाई चाहिने भयो। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ मानव रूपमा यो धरतीमा चाहिँ पठाउनु भयो। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यही कारणले गर्दाखेरि उहाँ मानव चोलामा आउनुभयो। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ यो पृथ्वीमा 33.5 वर्ष अवधि उहाँले चाहिँ जीवनयापन गर्नुभयो। यति मात्र होइन, उहाँले चाहिँ धेरै दुःख कष्टहरू सहनुभयो र उहाँलाई क्रुसमा टँगाइयो। उहाँ पापी भएर क्रुसमा टाँगिएको होइन, तर उहाँ धर्मी हुनुहुन्थ्यो र धर्मी भएको कारणले गर्दाखेरि उहाँले असल कार्य गर्दाखेरि चाहिँ उहाँलाई क्रुसमा टाँगिएको। उहाँले कुनै खराब कुरा गर्नु भएन, उहाँमा कुनै पनि पाप थिएन। बाइबलका धेरै विद्वानहरूले, त्यसै गरी अरू तपाईँले ईश्वरशास्त्रीहरूले, अरू धर्मका लिडरहरूले पनि यो भनेका छन् कि के अरे येशूमा कुनै पनि पाप थिएन भनेर है। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँ पापविहीन हुनुहुन्थ्यो, उहाँमा कुनै पनि पाप थिएन। किन त भन्दा उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र उहाँ चाहिँ हामी मानव जातिलाई उद्धार र मुक्ति दिनका लागि चाहिँ आउनु भएको थियो। र परमेश्वरले उहाँलाई किन यो पृथ्वीमा पठाउनु भयो भनेदेखि सबैले उहाँलाई एक्सेप्ट गरौँ र अनन्त जीवन पाऊँ। अनन्त जीवन पाउनका लागि तपाईँ र मैले चाहिँ येशू प्रभुलाई चाहिँ एक्सेप्ट गर्नै पर्छ, अर्थात् स्वीकार गर्नै पर्छ। प्रभुलाई मुक्तिदाता भनेर तपाईँले स्वीकार गर्नु भएन भने अनन्त जीवन छैन। हामीलाई लाग्छ मैले जे गरे पनि म मरेको छैन, जे गरे पनि मलाई पनिसमेन्ट भएको छैन, होइन? हामीलाई यस्तो लाग्न सक्छ। तर अहिले हामी अनुग्रहको पिरियडमा छौँ प्रिय प्रभुका जन हो, हामी अनुग्रहको पिरियडमा छौँ है, हामी ग्रेस पिरियडमा छौँ। अहिले परमेश्वरले तपाईँ र मलाई चाहिँ जे गरे तापनि क्षमा दिनुहुन्छ। किन भन्दाखेरि उहाँको प्रेम हामीहरूप्रति, तपाईँहरूप्रति चाहिँ एकदमै महान छ। त्यही कारणले गर्दाखेरि अहिले तपाईँ र मैले गरेको पापको पनिसमेन्ट हामी अहिले पाउँदैनौँ। तर जब हामी मर्छौँ त्यसपछि चाहिँ तपाईँहरूमा चाहिँ न्यायको दिनमा पुग्छौँ। न्यायको दिनमा पुगिसकेपछि तपाईँ र मैले गरेका अधर्मको पापको चाहिँ लेखा तपाईँ र मैले चाहिँ त्यहाँ दिनुपर्ने हुन्छ। अनि जब हामी दिन्छौँ त्यसपछि तपाईँ स्वर्ग र नर्क जाने कुराको चाहिँ तय हुन्छ। त्यही कारणले गर्दाखेरि त्यसपछि चाहिँ चान्सो छैन, मरिसकेपछि चान्सो छैन। मरिसकेपछि म स्वर्ग जान्छु, मलाई क्षमा गर्नुहोस् प्रभु भनेर चाहिँ तपाईँ र मैले पश्चाताप गरेर चाहिँ हामी पाउनेवाला छैनौँ। यही धरतीमा यही शरीरमा हामीले चाहिँ येशूलाई ग्रहण गऱ्यौँ भने परमेश्वर पिताले के गर्नुहुन्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ उहाँका सन्तान हुने अधिकार दिनुहुन्छ। यति मात्र होइन, उहाँले तपाईँलाई स्वर्गीय राज्यका भागीदार बनाउनुहुन्छ। यति मात्र होइन, तपाईँलाई उहाँले चाहिँ स्वर्गीय नागरिक बनाउनु हुनेछ र तपाईँ स्वर्गीय नागरिक हुनुहुनेछ। अहिले हामी संसारमा हेर्ने हो भने सबै घटनाहरू भइरहेका छन्, रोगहरू आएका छन्, बिमारहरू आएका छन् र संसारमा अनैतिक कुराहरू डे बाई डे घटिरहेका छन्। अहिले बुवाले छोरीलाई चिन्दैन, दाजुभाइले दिदीबहिनीलाई चिन्दैन, दिदीबहिनीले दाजुभाइलाई चिन्दैन। यस्ता गलत कामहरू संसारमा भइरहेका छन्। यो सबै हुनुको पछाडि के छ भन्दाखेरि यो संसार कसैले कन्ट्रोल गरेको छ। त्यो कन्ट्रोल गर्ने व्यक्तिलाई नै परमेश्वरले चाहिँ नाश गर्न चाहनुहुन्छ। र तपाईँ र म हामी सबैजना परमेश्वरका सन्तान हौँ र तपाईँ र म चाहिँ परमेश्वरका सन्तान भएको कारणले गर्दा उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। के तपाईँहरू चाहिँ चिन्तामा हुनुहुन्छ, निराशामा हुनुहुन्छ? के तपाईँले होइन म क्षमा पाउँदिनँ कि, मैले धेरै पाप गरेँ, मैले गलत गरेँ भनेर तपाईँले सोचिरहनु भएको छ भने तपाईँको निम्ति एकमात्र असल बाटो भनेको येशू हुनुहुन्छ। एकमात्र साँचो बाटो भनेको येशू हुनुहुन्छ। येशूमा मात्र छुटकारा छ, येशूमा मात्र उद्धार छ, येशूमा मात्र मुक्ति छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अरू बाटो तपाईँले खोज्नुभयो भने तपाईँ पाउनुहुने छैन। किन भन्दाखेरि चाहिँ संसारको ज्योति येशू हुनुहुन्छ। अब म तपाईँलाई संसारको ज्योतिको बारेमा भन्न चाहन्छु।
आमेन।
तपाईँ म संसारको ज्योति होइन। तपाईँमा हामी केही इलाकाको लागि होला, केही घरको लागि हामी हुन सक्छौँ, तर येशू संसारको ज्योति हुनुहुन्छ। किन त भन्दा उहाँले तपाईँ र म चाहिँ अन्धकारमा है, तपाईँ र म चाहिँ अन्धकारमा हिँडिरहेको बेला उहाँले चाहिँ हामीलाई चाहिँ ज्योतिमा ल्याउनु भयो र उहाँ तपाईँले पनि ज्योतिमा ल्याउन चाहनुहुन्छ र त्यो उहाँ सत्य परमेश्वरलाई चिनेको चाहनुहुन्छ, तपाईँलाई अनन्त जीवन जिएको चाहनुहुन्छ। उहाँको सिकाइ, उहाँको होइन, उहाँको चाहिँ सिकाइ र उहाँको जुन प्रेम छ त्यो एकदमै अद्वितीय छ, युनिक छ। त्यो अरूसँग चाहिँ हामी कम्पेयर गर्न सक्दैनौँ। त्यसैले जसरी उहाँले त हामीलाई प्रेम गर्नुभएको छ, त्यसरी उहाँले तपाईँलाई पनि प्रेम गर्नुहुन्छ, तपाईँको घर परिवारलाई प्रेम गर्नुहुन्छ, तपाईँको घर परिवारमा शान्ति ल्याउन चाहनुहुन्छ, तपाईँको घर परिवारमा उद्धार ल्याउन चाहनुहुन्छ, तपाईँको घर परिवारमा मुक्ति ल्याउन चाहनुहुन्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू है, येशू प्रभु चाहिँ तपाईँको लागि पनि आउनुभएको, हामी क्रिस्चियनको लागि मात्र होइन। अहिले तपाईँले संसारमा हेर्नुभयो भने संसारमा झन्डै 33.5% क्रिस्चियनहरू छ है। अनि त्यसै गरी किन त छ भन्दाखेरि चाहिँ अब मान्छेहरू चाहिँ थाके, अब चाहिँ मान्छेहरू चाहिँ गले, अनि उनीहरू चाहिँ बाटो खोज्दै आए, त्यही भएको कारणले उनीहरूले प्रभुलाई पाए। अब यो मौका भनेको तपाईँहरूको लागि हो। अब यो समय भनेको तपाईँहरूको हो। परमेश्वरले तपाईँहरूलाई पनि त्यो मौका दिन चाहनुहुन्छ। म बाइबलको एउटा कथा भन्न चाहन्छु। बाइबलमा दुईजना व्यक्ति थिए, लाजरस र धनी मान्छे है। अनि लाजरस र धनी मान्छे दुईजना व्यक्तिहरू थिए। अनि ती दुईजना के भए भन्दाखेरि चाहिँ एक दिन मरेका छन् र लाजरस भन्ने मान्छे थिए। अनि उनले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ त्यो धनी मान्छेको टेबलको झरेको भातका सिताहरू टिपेर खाने गर्थे, अथवा उसको घर परिवारले फ्याँकेका कुराहरू चाहिँ उनी टिपेर खाने गर्थे। अनि तर अनि धनी मान्छे विभिन्न मलमलका कुरा कपडाहरू लगाएर मिठो मिठो खानेकुराहरू खाएर उनले मौज मजामा आफ्ना दिनहरू बिताउँथ्यो।
अनि एक दिन दुवैजना मरेका छन्। अनि दुवैजना मर्दाखेरि चाहिँ अनि चाहिँ धनी मान्छे नरकमा गएको छ भने अनि त्यसै गरी लाजरस चाहिँ अब्राहमको काख, जसलाई चाहिँ हामी स्वर्ग भन्छौँ है, स्वर्गमा चाहिँ गएको छ। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ के गरेको छ भने धनी मान्छेले सोधेको छ, प्रभु है, अनि म चाहिँ यो स्थानमा किन होइन, म चाहिँ तिर्खाले चाहिँ म एकदमै मर्न लागे, अनि के अरे लाजरसलाई म कहाँ पठाइदिनुहोस् भने चाहिँ उनले भनेका थिए। त्यसपछि चाहिँ अनि अब्राहमले भनेका थिए, तिमी र लाजरसको बिचमा चाहिँ त्यहाँ ठुलो ढाँडो छ, साँधो छ, अब यहाँको मान्छे त्यहाँ आउन पाउँदैन, त्यहाँको मान्छे चाहिँ यहाँ आउन पाउँदैन। अनि त्यसपछि उनले के भन्यो भन्दाखेरि आफ्ना दाजुभाइलाई सम्झे र उनले दाजु के भन्यो भन्दाखेरि चाहिँ अनि पिता अब्राहम, मरेकाहरूबाट कोही चाहिँ पृथ्वीमा फर्केर गयो भने है, कोही पृथ्वीमा फर्केर गयो भने अनि त्यसपछि चाहिँ मेरा दाजुभाइहरूले चाहिँ विश्वास गर्नेछन् कि मेरा चाहिँ 5जना दाजुभाइ छन् भन्दाखेरि चाहिँ अनि अब्राहमले भने उनीहरूलाई अब यहाँबाट कोही पठाइनु छैन, उनीहरूसँग अगमवक्ताका पुस्तकहरू र मोशाका पुस्तकहरू छन्। तपाईँले बुझिसक्नुभयो भनेको कुरा। अनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो भन्न खोजेको कुरा के भन्दा चाहिँ मरिसकेपछि पश्चाताप गर्ने मौका छैन। अब तपाईँले मैले पश्चाताप गरौँला, म मरिसकेपछि परमेश्वरलाई फकाउँला होइन, अनि त्यसपछि परमेश्वरले मलाई क्षमा दिनुहुन्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले म भ्रममा छौँ। त्यो होइन। यही जीवनमा चाहिँ हामीले चाहिँ यो बाइबलबाट, यो ट्र्याक्सहरूबाट, हामीले गरेको प्रचारबाट तपाईँले चाहिँ येशू प्रभुलाई चाहिँ ग्रहण गर्न सक्नुहुन्छ र तपाईँले उद्धार पाउन सक्नुहुन्छ र तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। अरू कुनै बाटो छैन, अरू कुनै उपाय छैन। येशूले भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताका अर्थात् स्वर्गमा पुग्न सक्दैन।
सागरभन्दा गहिरो छ तिमीप्रति ख्रीष्टको प्रेम, आकाशभन्दा टाढो छ तिमीप्रति ख्रीष्टको प्रेम, सागरभन्दा गहिरो छ तिमीप्रति ख्रीष्टको प्रेम, अशान्तिमा जिउनेहरू ख्रीष्टले तिमीलाई खोजिरहेछ, अशान्तिमा शान्ति दिन बोलाइरहेछ, ओ अशान्तिमा शान्ति दिन बोलाइरहेछ, अशान्तिमा जिउनेहरू।
हाम्रो जीवनमा धेरैचोटि आइरहेका हुन्छन् यी प्रश्नहरू। तपाईँ र हाम्रो जीवनमा धेरैचोटि खेलिरहेका हुन्छन् हाम्रो मनमा। तर हामी एउटा कुरा विचार गरौँ प्रियहरू, हामी एउटा कुरा याद गरौँ, यो जीवन हाम्रो हातमा छैन। हामीले इच्छा गरेर यो जीवनलाई अलिकति बढाउन घटाउन हामी सक्दैनौँ। हाम्रो आयु पहिले नै निर्धारण गरेर हामी यो संसारमा आइसकेका छौँ। प्रियहरू, यो संसारमा रहँदा पनि हामी आफ्नो इच्छाअनुसार चल्न सक्दैनौँ। हामी कति घमण्डमा, रिसमा जिउँछौँ होला, कति लोभ लालचमा जिउँछौँ होला, कति अभावमा जिउँछौँ होला, कति दुःखमा जिउँछौँ होला, कति खुसियालीमा पनि हामी जिउँछौँ होला। तर हामी विचार गरौँ, यी कुराहरू हामीले इच्छा गरेर प्राप्त गर्न सक्दैनौँ। यी कुराहरू।
खेल्न सकुन्, उफ्रिन सकुन्, पढ्न सकुन् भनेर। तर हाम्रो आमा बुवाको जुन आस्था थियो मूर्तिहरूमा, तिनीहरूले केही गर्न सकेन। जति पनि गर्दा नि केही गर्न सकेन। कति बलि चढाइयो तर पनि केही उपाय लागेन। तर जब हामीले प्रभु येशू ख्रीष्टलाई त्यो मौका दियौँ, जब मेरो आमा बुवाले र आफ्नो छोराछोरीको लागि भनेर अनि हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छौँ भन्नुभयो, अनि उहाँले विश्वास गर्नुभयो, तब प्रभु येशू ख्रीष्टले हामीलाई निको पार्नुभयो, हामीलाई चङ्गाइ गर्नुभयो। प्रभु येशूले हजुरहरू सबैलाई प्रेम गर्नुहुन्छ अनि यही सुसमाचार लिएर हामी तपाईँ कहाँ आएका हौँ। अन्तिममा म भन्न चाहन्छु कि प्रभु परमेश्वरले चाहिँ आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै उहाँ कलवरी क्रुसमा मर्नुभयो। धन्यवाद। Praise the Lord.
पवित्र बाइबल धर्मशास्त्रमा लेखिएको छ, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, सारा समझले प्रेम गर्नु। अनि अर्को दोस्रो चाहिँ आज्ञा यो हो कि तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। हामी तपाईँका छिमेकीहरू हौँ, हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँ सबै दाजुभाइ दिदीबहिनीले मुक्ति पाएर स्वर्गमा अनि गएको हामी चाहन्छौँ। यो चाहिँ परमेश्वरको इच्छा छ। अनि परमेश्वरको राज्य स्वर्गमा जाने बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अब संसारको न्याय गर्नलाई येशू ख्रीष्ट आउनै लाग्नु भएको छ। यसकारण पश्चाताप गर्नुहोस् र परमेश्वर पुत्र येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र मुक्ति, शान्ति र अनन्त जीवन सित्तैमा पाउनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, परमेश्वरले तपाईँहरूलाई अति नै प्रेम गर्नुहुन्छ। अनि पवित्र बाइबल धर्मशास्त्र रोमी 6:23मा लेखिएको छ, पापको ज्याला मृत्यु हो, तर हाम्रा सित्तैका वरदान येशू ख्रीष्टमा अनन्त जीवन हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, अनन्त जीवन भनेको चाहिँ परमेश्वरले दिनुभएको वरदान हो। यो सबैको लागि हो, सबै जातिको लागि हो, सबै भाषाका मानिसहरूको लागि हो। अनन्त जीवन, मुक्ति, शान्ति चाहिँ परमेश्वरको वरदान हो, सबैको लागि हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, तपाईँहरूलाई
सबै परिस्थितिहरूलाई म येशूको नाममा राख्दछु। ओ हालेलुया, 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 हालेलुया। ओ हालेलुया। येशू धन्यवाद। तपाईँ परमप्रभु, तपाईँ परमेश्वरले सम्हाल्नुहुन्छ, तपाईँ परमेश्वरले लिनुहुन्छ, आफ्नो महिमा तपाईँ परमेश्वरले लिनुहुन्छ।
उदेकको योजना छ। अनि पवित्र बाइबल धर्मशास्त्र अनि यूहन्ना 3:16मा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो इकलौते पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
हालेलुया। हालेलुया, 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 येशू धन्यवाद। प्रशंसा धन्यवाद। तपाईँ योग्य परमेश्वर तपाईँ राजाका राजा, प्रभु धन्यवाद।
हालेलुया।
हालेलुया।
हामी देशको लागि प्रार्थना गर्न, देशको लागि शान्ति घोषणा गर्न।
हजुर, अनि यसको।
र परमेश्वरलाई विश्वास गरेर जिउनु, अवश्य पनि उहाँले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ तपाईँ र मेरो निम्ति क्रुसमा आउनुभयो, उहाँ तपाईँ र मेरो निम्ति मर्नुभयो। उहाँलाई पछ्याउनेहरू, उहाँको बाटोमा हिँड्नेहरू अन्धकारमा हिँड्ने गर्ने छैन। उनीहरूले जीवनको ज्योति पाउनेछ, उनीहरूले अनन्तको घरमा जानेछ, उनीहरू स्वर्ग राज्यमा प्रवेश गर्नेछ। मुक्ति अनि उद्धार अनि पाप क्षमा उनीहरूले पाउनेछ। साँच्चै हाम्रो मुक्तिको निम्ति, अनन्त जीवनको निम्ति, पाप क्षमाको निम्ति, शान्तिको निम्ति, आनन्दको निम्ति केवल येशूलाई विश्वास गर्नुपर्छ। केवल येशू नै हुनुहुन्छ यसको विकल्प। योभन्दा बाहेक अरू विकल्प छैन प्रियहरू। संसारमा हामीले खोज्दै आएका कुराहरू, संसारमा हामीले पछ्याउँदै आएका कुराहरू क्षणिकका लागि हुन्। हामीले खोजेका कुराहरू साँच्चीमा हुन पनि सक्छन्। हामी अध्ययन गरौँ, बुझौँ, हेरौँ, संसारका कुराहरूलाई हामी खोजौँ, हेरौँ। साँच्ची नै पनि परमेश्वरले तपाईँलाई कहिले पनि कुनै पनि हालतमा निराश छोड्नुहुन्न। परमेश्वरले तपाईँलाई कहिले पनि एक्लो छोड्नुहुन्न। परमेश्वरले तपाईँलाई कहिले पनि तिरस्कार गर्नुहुन्न। उहाँले तपाईँ हामीलाई प्रेम गर्नुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ देख्छौँ, एकजना बाबुको दुईजना छोरा थियो। एकजना छोराले आफ्नो सम्पत्ति लिएर, आफ्नो अंशभन्दा गरेर आफ्नो सम्पत्ति लिएर घर छोडेर जान चाह्यो। त्यो बुवाको मन एकदमै दुखे तापनि, त्यो बुवाको मन एकदमै विक्षिप्त भए पनि, बुवाले सहन नसक्ने अवस्था भए पनि, बुवाको छोराको खुसीको लागि उसले त्यो आफ्नो भागमा पर्ने सम्पत्ति दिएर छोरालाई पठायो। जब त्यो सम्पत्ति दिएर पठायो, छोराले आफ्नो सबै रुपियाँ पैसा सिद्ध्याएर अन्तिममा कङ्गाल बन्यो। त्यस बेलामा उसले त्यो बुवालाई सम्झ्यो, ओहो, मेरो घरमा प्रशस्त खानेकुरा थिए, नोकर चाकरहरू पनि प्रशस्त खान्थे, म त बुवा कहाँ जान्छु, माफी माग्छु भनेर उसले सोच्यो। तर उसको बुवाले उसलाई पर्खेर बसिरहेको थियो। बुवा ऊ फर्केर आउने बित्तिकै बुवाले उसलाई अँगालो मार्नुभयो। अनि बुवाले उसलाई एकदमै असल प्रकारले स्वागत गर्नुभयो, घरमा ठुला पार्टीहरू आयोजना गर्नुभयो। आज प्रियहरू, हामी कतिहरू संसारमा हराइरहेका छौँ, बुवाविहीन भइरहेका छौँ, हाम्रो आत्मिक बुवाविहीन भइरहेका छौँ। हामीलाई सृष्टि गर्ने, हामीलाई यो फोहोरमा सास दिनुहुने, हामीलाई हलचल गर्ने, हामीलाई बोल्ने हिँड्ने शक्ति दिनुहुने परमेश्वरलाई नचिनेर हामी संसारमा हराइरहेका छौँ। त्यो बेलामा हाम्रो परमेश्वर तपाईँले हामीलाई बोलाउनुहुन्छ। उहाँका पाइलाहरूलाई पछ्याऊ, उहाँका बाटोलाई पछ्याऊ, उहाँलाई विश्वास गर, जसमा छ उद्धार मुक्ति, जो तपाईँ र मेरो निम्ति क्रुसमा मर्नुभयो, जो तपाईँ र मेरो निम्ति कोर्राको चोटहरू सहनुभयो, जसले तपाईँ र मेरो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो, उहाँको बाटोलाई पछ्याऊ। अवश्य पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। निश्चय पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। उहाँले तपाईँ र मलाई कहिले पनि एक्लो छोड्नुहुन्न। किनभने वचनले भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो निम्ति दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। अनि अर्को ठाउँमा बाइबलले भन्दछ, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई परमेश्वरको पुत्रको सन्तान हुने अधिकार दिनुभयो। यस कारणले गर्दा प्रियहरू, येशूलाई स्वीकार गरौँ, येशूलाई विश्वास गरौँ, येशूको बाटोलाई पछ्याऔँ। येशूले तपाईँ र हामीलाई सधैँभरि आशिष दिनुहुन्छ। उहाँले कहिले पनि हामीलाई निराश छोड्नुहुन्न, कहिले पनि हामीलाई एक्लो छोड्नुहुन्न, कहिले पनि हामीलाई तिरस्कार गर्नुहुन्न। उहाँ तपाईँ र मेरो निम्ति यो संसारमा आउनुभयो। उहाँ तपाईँ र मेरो निम्ति त मर्नुभयो। उहाँ तपाईँ र मेरो निम्ति नै उनीहरूको चोटहरू सहनुभयो। उहाँ तपाईँ र मेरो निम्ति नै काला पूजा तपाईँले स्वीकार गर्नु।
Think about that question tonight. If you die today, where will you go? What hope do you have? What hope do you have where you go after you die? I said to this man, I know that I will go to hell. Do you Know that today. Then that's where we go. We would go to hell because we have not done the right thing. We have done many bad things. We do bad things every day. And because of those things, we go to hell. But there is a way out. We don't have to go to hell because
यो चाहिँ एकदमै गाह्रो कुरा हो
for Brother Jivan today.
किनभने
सुनिदेऊ, लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ, तामाङ सेलोमा गाउँदैछु है निम्ति येशू धरतीमा आएछ। लौ न च्याङ्बा, लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ निम्ति येशू धरतीमा आएछ। लौ न च्याङ्बा, लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ।
कलवरी साँच्ची नै रहेछ तिम्रो।
परमेश्वरको दृष्टिमा पापी छौँ। हाम्रा आदि मातापिता आदम र हव्वाले परमेश्वरको दृष्टिमा पाप गरे र मृत्यु आयो। अनि त्यसको परिणाम स्वरूप मानिस यस जीवनको अन्तपछि, मानिसले मृत्युवरण गरेपछि अनन्त दण्डको लागि नर्क जाने भयो। मानिसको आत्मा चाहिँ अनन्त आगोमा जाने भयो। तर परमेश्वर प्रेम हुनुहुन्छ। आफैले आफ्नै स्वरूपमा बनाउनु भएको मानिस पापको परिणाम स्वरूप प्रभु येशू ख्रीष्ट स्वर्ग अनि पृथ्वीका परमप्रभु यो संसारको न्याय गर्न आउनै लाग्नु भएको छ। त्यसअघि तपाईँ र मेरो लागि राखिएको मुक्ति र अनन्त जीवन जो परमेश्वरको वरदान हो, त्यो तपाईँले आफ्नो व्यक्तिगत बनाउनुहोस्, व्यक्तिगत जीवनमा ग्रहण गर्नुहोस् र यस मरणशील जीवनलाई अनन्त जीवनमा सार्नुहोस्। किनकि पवित्र बाइबल धर्मशास्त्र यूहन्ना 3:3 मा येशू ख्रीष्टले भन्नुभयो, "साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, नयाँ गरी जन्मनु भनेको चाहिँ हाम्रो पापबाट मुक्ति पाएर परमेश्वरसँग मिलापमा आउनु हो र यो भौतिक शरीरबाट, नाशवान शरीरबाट अनन्तको जीवनमा, अनन्तको त्यो महिमामय जीवनमा सारिनु हो र सृष्टिकर्ता परमेश्वरसँग मिलापमा आउनु हो। परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। पवित्र बाइबल धर्मशास्त्र रोमी 3:10 ले भन्छ, धर्मी कोही छैन, एक पनि छैन। हामी सबै पापी छौँ। हाम्रो पाप परमेश्वरमा स्वीकार्यौँ, येशू ख्रीष्टलाई बिन्ती गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गरिदिनुहुन्छ र हामीलाई अनन्त जीवन र शान्ति दिनुहुन्छ। आज तपाईँलाई आफन्तले छोड्लान्, तपाईँको असल मित्रले, छिमेकीले छोड्ला, तर येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनको प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो भने उहाँ सदाको लागि तपाईँमा आउनुहुनेछ, तपाईँसँग रहनुहुनेछ र अनन्तकालसम्म तपाईँ उहाँसँग रहन पाउनुहुनेछ। तपाईँको नाउँ जीवनको पुस्तकमा लेखिनेछ। यस जीवनको अन्तपछि, यो भौतिक शरीरको अन्तपछि तपाईँ महिमित शरीरमा अनन्त राज्य परमेश्वरको घर स्वर्गमा हुनुहुनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, घाम, जुन, तारा, भिर पखेरा, रुख र मानिसले बनाएका आकृति प्रकृति मूर्तिहरूलाई पुजेर हामीले साँचो शान्ति पाउन सक्दैनौँ, मुक्ति पाउन सक्दैनौँ, पाप क्षमा मिल्न सक्दैन। निर्दोष पशुपन्छीको रगतको बलिदान गरेर हाम्रो पाप हरण हुन असम्भव छ। पवित्र बाइबल धर्मशास्त्र हिब्रू 10:4 ले भन्दछ, साँडे वा बोकाको रगतले मानिसको पाप हरण हुन असम्भव छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पापी मानिसको पाप धुनलाई, पापबाट मानिसलाई मुक्ति दिनलाई पवित्र रगतको बलिदान चाहिन्छ। किनकि धर्मशास्त्र बाइबलमा लेखेको छ, रगत नबगाइकन पापको क्षमा हुन सक्दैन। अनि पापी मानिसको रगत, पशु पन्छीको बलिदानले पनि भएर अनि पापी मानिसकै रगतले पनि भएन पापबाट मुक्ति पाउनको लागि, अनि पापको त्यो लागि चाहिँ त्यो पवित्र बलिदान हुनको लागि पवित्र मानिसको रगत चाहिन्छ। अनि त्यो पवित्र रगत चाहिँ परमेश्वरले स्वर्गबाट येशू ख्रीष्ट पठाउनुभयो। येशू ख्रीष्टमा मात्र पवित्र रगत थियो, किनभने येशू ख्रीष्ट चाहिँ पवित्र आत्माबाट जन्मिनु भएको पुरै मानिस र पुरै परमेश्वर हुनुहुन्थ्यो। उहाँ यस धरतीमा रहनु हुँदाखेरि अचम्म आश्चर्यको काम गर्नुभयो। अन्धालाई दृष्टि दिनुभयो, रोगीलाई निको पार्नुभयो, मरेको लाजरसलाई चौथो दिनमा जीवित पार्नुभयो। अनि त्यति मात्र होइन, उहाँलाई धर्मगुरुहरूले, रोमी सिपाहीहरूले क्रुसमा झुन्ड्याए। अनि उहाँमाथि दुर्व्यवहार गर्नेहरूलाई, उहाँमाथि आक्रमण गर्नेहरूलाई, चोट पुर्याउनेहरूलाई उहाँले क्षमा दिनुभयो। म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकहाँ आउन सक्दैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू,
बोलिएको जीवित वचन उहाँको सत्य वचन छ। अनि उहाँको वचन हामीले अध्ययन गरेर उहाँको प्रेमलाई हामी थाहा गर्न सक्दछौँ। आज संसारमा छौँ अनि त्यो पापबाट बच्नको लागि हामीले विभिन्न कर्महरू पनि गरिरहेका छौँ। तर परमेश्वरले तपाईँ हामीलाई, तपाईँ हाम्रो कर्मले होइन, तपाईँ हाम्रो धर्मले होइन, तपाईँ हाम्रो पश्चातापी हृदय लिएर उहाँ कहाँ जान एकदमै आवश्यकता छ। ढिला नगर्नुहोस्, परमेश्वरको बारेमा बुझ्ने कोसिस गर्नुहोस्। प्रभुले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ।
प्रेम गर्नुहुन्छ है। अनि बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। अनि हामीले कति कुराहरू गर्छौँ हाम्रो जीवनमा, यो कुराहरू चाहिँ हामीले कति कुराहरू गर्न सक्दैन, तर परमेश्वरमा तपाईँले हरेक कुरा सम्भव छ। तपाईँको दुःख उहाँमाथि उहाँलाई दिनुभएको होस्। उहाँले तपाईँको दुःख सुन्नुहुन्छ। उहाँले तपाईँको खुसीमा अझै बढी आनन्द दिनुहुन्छ। उहाँले आशिष तपाईँमाथि खनाउनुहुन्छ।
हालेलुया।
पवित्र आत्माले तपाईँलाई अझै बढाउनलाई तपाईँले आशिष दिनुहुन्छ, अनुग्रह दिनुहुन्छ प्रभुले। हो येशू, अनि तपाईँले जब आफ्नो हृदयमा तपाईँले परमेश्वरलाई आफ्नो हृदयमा जब बसाल्नुहुन्छ, तब तपाईँसित अनुग्रह आउँदछ अनि तपाईँले प्रेममा अघि बढ्दा हुनुहुन्छ। अनि तपाईँले जब आफ्नो प्रेम अगाडि बढाउनुहुन्छ परमेश्वरमा, तब परमेश्वरलाई जब तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँले आशिषको महसुस गर्नुहुन्छ, अनुग्रहको महसुस गर्नुहुन्छ। तपाईँको केही कमजोरी छ भने उहाँले, किनकि उहाँ बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँद्वारा बाहेक कोही पनि स्वर्गमा जाने छैन भनेर भनिएको छ बाइबलमा। त्यही कारण म भन्दछु, हरेक एक एकले परमेश्वरलाई चिन्नुहोस्, उहाँलाई बुझ्नुहोस्। उहाँले तपाईँहरू हरेक एक एकलाई आशिष दिनुहुन्छ भन्ने विश्वास गर्दछु।
आमेन।
हुन्छ, धन्यवाद।
राज्यमा आउनु हो र तपाईँ र तपाईँको पुस्ताले आशिष पाउनु हो भने परमेश्वर पुत्र येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबल धर्मशास्त्र दोस्रो कोरिन्थी 5:17 मा लेखिएको छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। हेर, पुरानो बिति गएको छ, अब नयाँ आएको छ। हामी परिवर्तन चाहने मान्छेहरू, हामी धेरै प्रकारका परिवर्तनहरू जीवनमा देख्ने गर्छौँ। राजनैतिक परिवर्तन, सामाजिक परिवर्तन, अनि धेरै प्रकारका परिवर्तनहरूको खोजीमा हामी मानव जीवन व्यतीत गरिरहेका हुन्छौँ। तर साँचो हृदयको परिवर्तन र साँचो परिवर्तन, आशिषको जीवन, परिवर्तित जीवन दिने परमेश्वर येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। अनि उहाँले तपाईँलाई पर्खिराख्नु भएको छ, अनि उहाँ तपाईँलाई बोलाउँदै हुनुहुन्छ। यसकारण अब निराश भएर बस्न छोड्नुहोस्। यदि तपाईँ थकित हुनुहुन्छ, जीवनदेखि हार खानुभएको छ, अशान्ति, निराशा, डरले तपाईँलाई पक्रिरहेको छ र तपाईँ साँचो सृष्टिकर्ताको खोजीमा हुनुहुन्छ भने आउनुहोस्। पवित्र बाइबल धर्मशास्त्र मत्ती 11:28 मा येशू ख्रीष्ट प्रभुले तपाईँको लागि प्रतिज्ञा दिनुभएको छ, हे सबै थाकेका र बोझले दबेकाहरू हो, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। येशू ख्रीष्टको नाउँमा मुक्ति छ, येशू ख्रीष्टको नाउँमा शान्ति छ,
येशू ख्रीष्टको नाउँमा अनन्त जीवन छ। अनि यो परमेश्वरको वरदान यो तपाईँका लागि हो। आज जावलाखेलको यस सडकमा, यस वेदीमा हामी सत्य वचन प्रचार गर्न आएका हौँ। यदि तपाईँले सत्य परमेश्वरको वचन येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भने उहाँले तपाईँलाई स्वतन्त्र गराउनुहुनेछ। पवित्र बाइबल धर्मशास्त्र यूहन्ना 8:32मा येशू ख्रीष्टले भन्नुभयो, सत्य के हो सो तिमीहरूले जान्यौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू हो, सत्य चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जो चाहिँ सृष्टिकर्ता परमेश्वर मानिस भई 2000 वर्ष अगाडि यस धरतीमा आउनुभयो, हामी पापी मानिसको लागि मर्नुभयो।
दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईँहरूको बिचमा एकदमै शुभ समाचार, एकदमै बडो आनन्दको समाचार सुनाउन जाँदैछु। कतिले त्यसलाई ग्रहण गर्न सक्दैनन्, कतिले त्यसलाई स्वीकार गर्न सक्दैनन्, तर जतिले ग्रहण गर्छन् त्योसँग जीवन रहन्छ। जतिले त्यसलाई ग्रहण गर्छन् त्यसले आशिषको महसुस गर्छन्, तर जतिले त्यसलाई स्वीकार गर्छन् तिनीहरूको जीवनमा शान्ति अनि सुरक्षा आउनेछ। जतिले त्यसलाई स्वीकार गर्छन् तिनीहरूले अनन्त जीवनको महसुस गर्नेछन्। प्रियहरू, साँच्ची नै आजको दिनमा हामीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा छ। आज हामी संसारमा आफ्नो जीवनलाई हेरेर हामी धेरैचोटि विभिन्न परिस्थितिहरूबाट भएर हामी जान्छौँ। हाम्रो जीवनमा कहिले दुःख, कहिले कष्ट, कहिले निराशा, कहिले अशान्ति, कहिले चिन्ता, फिक्री अनि विभिन्न किसिमका परिस्थितिहरू हाम्रो जीवनमा आउने गर्छन्। दुःख कष्टको बाटो भएर जाँदै गर्दा हामी धेरैचोटि हताश हुन्छौँ अनि मेरो लागि जीवनमा कुनै पनि आशा छैन, म केही पनि गर्न सक्दिनँ, मेरो लागि कुनै पनि विकल्प छैन जस्तो हामीलाई लाग्छ। तर प्रियहरू, हामीले त्यो बेलामा हामीले विचार गर्यौँ भने हामीलाई यो जीवन दिनुहुने परमेश्वरले, हामीलाई यो संसारमा अस्तित्वमा पठाउनुहुने परमेश्वरले, हाम्रो निम्ति क्रुसमा बलिदान हुने परमेश्वरको पुत्र येशूले हामीलाई अनन्तको जीवन दिनुहुन्छ, अनन्तको घरमा हामीलाई लैजानुहुन्छ। आउन सक्छन्, हामीमा त्यो कुराहरू आउनु स्वाभाविकै हो, किनकि
हामी आफ्नो कमजोरीहरू हामी कहिले पनि हामी देख्न सक्दैनौँ। हामी आफ्नो
गर्दा परमेश्वरलाई मन नपर्ने कुराहरू पाप हुन्, जसको कारणले गर्दा यो कुराहरूबाट हामी कोही पनि वञ्चित छैनौँ। र अर्को कुरा बाइबलले भन्दछ, पवित्र धर्मशास्त्र बाइबलले हामीलाई स्पष्टसँग बताउँछ कि पापको ज्याला मृत्यु हो। पापको कारणले गर्दा मानिस मृत्युमा पुग्नुपर्छ। हामीले विचार गरेर यो शारीरिक मृत्युको कुरा होइन, शरीरमा एकचोटि हामी मर्नु नै पर्छ, किनकि हामीले एउटा जीवन, हाम्रो आयु पहिले नै तोकिएर आएका छौँ। त्यसमा हामीले एक घडी बढाउन अथवा एक घडी घटाउन सक्दैनौँ। हाम्रो लागि मृत्यु एउटा निश्चित एउटा गन्तव्य हो, हामी मर्नु नै पर्छ। तर महत्त्वपूर्ण कुरा, हाम्रो शरीरबाट आत्मा छुटिसकेपछि, हामी यो संसारबाट बिदा भइसकेपछि, हाम्रो शरीर नाश भइसकेपछि कहिले पनि नाश नहुने तर अदृश्य भएर रहने आत्मालाई परमेश्वरको साथमा लैजानको निम्ति, स्वर्गमा लैजानको निम्ति, परमेश्वरसँग सधैँभरि सुरक्षित राख्नको निम्ति हामीले एउटा कुरा हामीलाई आवश्यक पर्छ, त्यो चाहिँ विश्वास। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा पठाउनु भयो र जसले उहाँलाई विश्वास गर्छ, जसले उहाँलाई प्रभु अनि मुक्तिदाता भनेर स्वीकार गर्छ, तिनीहरूको लागि अनन्त जीवन रहेको छ। तिनीहरूले अनन्त जीवनको फल भोग्नेछन्, तिनीहरूले अनन्त जीवन पाउनेछन्, जुन जीवन कहिले नाश हुँदैन, तर सधैँभरि परमेश्वरको साथमा स्वर्ग राज्यमा प्रवेश गर्ने अवसर पाउनेछन्। हो प्रियहरू, हामीले जान्नुपर्ने कुरा, येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, अर्थात् बाटो, सत्य र जीवन येशू नै हुनुहुन्छ। यस कारणले मुक्तिको लागि, यस कारणले उद्धारको लागि, यस कारणले अनन्त जीवनको लागि, यस कारणले शान्तिको लागि प्रभु येशूमा विश्वास गर्नुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस् र मुक्तिको अनुभव गर्नुहोस्। तपाईँको जीवनमा खुसियाली आउनेछ, तपाईँको जीवनमा शान्ति आउनेछ, तपाईँको जीवनमा रमाहट आउनेछ, तपाईँको जीवनमा सन्तुष्टि आउनेछ र यो संसार पछाडि अनन्त जीवनको महसुस तपाईँले गर्नुहुनेछ। प्रियहरू, आज जतिले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, यो सन्देशलाई जतिले सुन्दै हुनुहुन्छ, हामी गम्भीर भएर सोचौँ, हामीलाई जीवन दिनुहुने परमेश्वरले यो जीवन हामीलाई लानुभयो भने, अर्थात् हामीले यो संसार छोड्नु पर्यो भने त्यो बेलामा धेरै ढिलो भइसकेको हुनेछ। हामीले कुनै पनि हाम्रो लागि विकल्प
धन्य हो त्यो मानिस जो धार्मिकताको निम्ति भोकाउँछ अनि तिर्खाउँछ, त्यो तृप्त हुनेछ। त्यो राज्यको निम्ति तृप्त हुनेछ जुन बाटो साँघुरो छ, जुन बाटो अप्ठ्यारो छ, जुन अनन्त जीवन छ, जो चुनिएकाहरू पर्नेछ। साँच्चै नै म तपाईँहरूलाई भन्दछु, बाटो, सत्य र जीवन नासरत येशू ख्रीष्ट हुनुहुन्छ। In the name of Jesus Christ, विश्वास गर्नुहोस्।
येशू ख्रीष्टको रगतले पाप क्षमा छ। जसले स्वर्गमा हुनुहुने महान सर्वशक्तिमान, महान पवित्र परमेश्वर पिताको नाउँमा विश्वास गर्छ, उहाँको पुत्र नासरत येशू ख्रीष्टको नाउँमा विश्वास गर्छ, अनि पवित्र आत्मा पिताको नाउँमा, पिता, पुत्र र पवित्र आत्माको नाउँमा जसले ग्रहण गर्छ, पानीद्वारा बप्तिस्मा लिन्छ, त्यसले परमेश्वरको राज्यमा पस्न पाउनेछ। विश्वास गर्नुहोस्, साँच्चै नै अनन्त जीवन छ। तपाईँ हामी मानिसको स्वरूपमा जन्म त लियौँ साँच्चै नै, तर हामी जन्मजात श्रापित र पापी छौँ। जब परमेश्वरले आदम र हव्वालाई भूमिको माटोबाट बनाउनु भयो, साँच्चै नै संसारमा पाप भित्रियो, किनभने आदम र हव्वाले एडम एप्पल खाएर संसारलाई श्रापित बनाएको थियो। त्यही श्राप र पापलाई क्षमा गर्न परमेश्वरले पवित्र आत्माद्वारा कुमारी कन्या मरियमको गर्भमा आफ्नो पुत्र नासरत येशू ख्रीष्टलाई पठाउनु भयो र नासरत येशू ख्रीष्टको त्यो कलवरी क्रुसको पवित्र रगतले तपाईँ हाम्रो पाप क्षमा छ। जसका सिन्दुरे रङका पाप छ, ती म कहाँ आऊ, त्यसलाई म हिउँ जस्तो सेतो र सेतो ऊन जस्तो बनाइदिन्छु भन्नुभएको छ। साँच्चै नै विश्वास गर्नुहोस्, नासरत येशू ख्रीष्टको रगतले तपाईँ हाम्रो पाप क्षमा छ। यशैया 53:5 कोले भन्छ, साँच्चै नै नासरत येशू ख्रीष्टको कोर्राको चोटले हाम्रो रोगहरू चङ्गाइ भएको छ। विश्वास गर्नुहोस्, त्यो मानिसहरूले जो हामी सत्कर्म गर्दै हिँड्छौँ, जो भोकाएका कुकुरहरूलाई खुवाउँछौँ, जो भोकाएका मानिसहरूलाई खुवाउँछौँ, जो अपाङ्ग अशक्तहरूलाई हामी हेर्छौँ, किनभने हाम्रो हृदयमा स्वर्ग छिर्ने आकाङ्क्षा छ। हाम्रो हृदयमा स्वर्गको लागि हामी तिर्खाएको छौँ। साँच्चै नै म तपाईँहरूलाई भन्छु, विश्वास गर्नुहोस्, मानिस जाति श्रापित र पापी भएको कारणले जबसम्म नासरत येशू ख्रीष्टको रगतले मेरो पाप क्षमा छ भनी विश्वास गर्छ, तब मात्र उसले परमेश्वर राज्यलाई देख्न पाउँछ, भेट्टाउन पाउँछ। विश्वास गर्नुहोला, ती मानिसहरूले जो धार्मिकताको निम्ति भोकाइरहेका छन्, जो धार्मिकताको खोजीमा छन्, जो भौतारिरहेका छन् परमेश्वरको राज्यको निम्ति, दिनरात प्रभुको महिमा गर्छन्, दिनरात प्रभुलाई चिन्न खोज्छन्।